नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी सोनाम लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्त। उनको पक्षमा प्रदेशसभाका 80 मध्ये 42 जनाको समर्थन। देशको आर्थिक अवस्थाबारे अर्थमन्त्री जनार्दन शर्माको श्वेतपत्र आरोपपत्र भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको टिप्पणी। आफ्नो आग्रह पुष्टि गर्न तथ्याङ्कको गलत प्रयोग वा तोडमोड गरिएको भनाई। विशेष महाधिवेशन स्वीकार्न नसकिने नेपाली काङ्ग्रेसका संस्थापन पक्षका जिल्ला सभापतिहरूको निर्णय। पौडेल पक्षले अघि सारेको विशेष महाधिवेशनको प्रस्तावलाई नकार्ने देउबा पक्षको भनाई। विद्रोही समूह तालिबानद्वारा अफगानिस्तानका 10वटा प्रान्तीय राजधानी नियन्त्रणमा। दक्षिणी सहर लस्करगाहमा प्रहरी हेडक्वार्टरमै तालिबानको कब्जा। र स्पेनिस क्लब भिल्लारियललाई हराउँदै इङ्ग्लिस क्लब चेल्सीले जित्यो युइएफए सुपर कपको उपाधि। निर्धारित र अतिरिक्त समयमा बराबरी भएपछि पेनाल्टी सुटआउटमा चेल्सीद्वारा 6-5ले जित दर्ज। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी सोनाम लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्त भएका छन्। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले बिहिबार केसीलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। प्रदेश प्रमुख शेरचनले बुधबार मुख्यमन्त्रीका लागि दाबी प्रस्तुत गर्न बिहिबार 3 बजेसम्मका लागि दिएको समयमा केसीको मात्रै दाबी प्रस्तुत भएको थियो। केसीलाई माओवादी केन्द्रसहित नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। उनको पक्षमा प्रदेशसभाका 80 मध्ये 42 जनाले समर्थन जनाएका छन्। अर्थमन्त्री जनार्दन शर्माले साउन 26 गते प्रतिनिधि सभामा प्रस्तुत गरेको देशको आर्थिक अवस्थाबारेको प्रस्तुतिलाई आरोपपत्र भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बताएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेकपा एमालेका तर्फबाट प्रतिवाद गर्दै पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यस्तो बताएका हुन्। श्वेतपत्रलाई अघिल्लो सरकारको तथ्यहीन आलोचना र विरोधमा केन्द्रित भएको एउटा आरोपपत्रको संज्ञा उनले दिए।
देशको वर्तमान अवस्थाको आर्थिक स्थितिको जानकारी भनेर अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको उक्त आलेख सरसर्ती सुन्दा र गहिरो गरी अध्ययन गर्दा अघिल्लो सरकारका कामहरूका बारेमा, अघिल्लो सरकारको बारेमा तथ्यहीन आलोचना र विरोधमा केन्द्रित भएको एउटा आरोप पत्रको रूपमा प्रस्तुत भएको मैले पाएको छु। सभामुख महोदय, बजेट कहाँ ल्याउनुपर्छ, कसरी ल्याउनुपर्छ, संसद विघटन गर्न हुन्थ्यो या हुँदैन थियो, अध्यादेशबाट आएको बजेटका बारेमा राज्यका कुन कुन निकायहरूका कस्ता कस्ता विश्लेषण वा दृष्टिकोणहरू छन् आदि जस्ता विषयहरूले देशको वर्तमान आर्थिक अवस्थाको बारेमा जानकारी दिन्छन् जस्तो मलाई लाग्दैन सभामुख महोदय।
उनले सत्ता पक्ष र विपक्षका बीचमा नीति, विचार र दृष्टिकोणमा मतभिन्नता हुन सक्ने भए पनि मुलुकको आर्थिक अवस्थाको तथ्याङ्कको बारेमा कुनै विमति हुन नहुने बताए। आफ्नो आग्रह पुष्टि गर्न तथ्याङ्कको गलत प्रयोग वा तोडमोड गरिन नहुने उनको भनाइ छ। उनले अर्थमन्त्रीद्वारा प्रस्तुत जानकारी पत्रमा तथ्याङ्कहरूको प्रयोग सुविधाअनुसार गरिएको भनाइ राखे। नेपाली काङ्ग्रेसका संस्थापन पक्षका जिल्ला सभापतिहरूले विशेष महाधिवेशन स्वीकार्न नसकिने निर्णय गरेका छन्। सभापति शेरबहादुर देउबा निकट सभापतिहरूको छलफलबाट विशेष महाधिवेशन स्वीकार्न नसकिने निर्णय गरिएको हो। 22 जिल्ला सभापति भेला भएको बैठकको निर्णयमा भनिएको छ, शीर्ष नेता तहबाटै विशेष महाधिवेशनको मागका सम्बन्धमा आवाज सुनिनु दुःखद हो। आजको आवश्यकता महाधिवेशन हो, विशेष महाधिवेशन स्वीकार्य छैन। पार्टी संस्थापन इतरको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनको विकल्प अघि सारेको छ। पौडेल पक्षले अघि सारेको प्रस्तावलाई नकार्ने देउबा पक्षका जिल्ला सभापतिहरूले निर्णय गरेका हुन्। छानबिन समितिले टुङ्गो लगाएको क्रियाशील फाइल बाहेक विवादमा आएका बारा र सप्तरी लगायतका जिल्लाको फाइल मात्र खोल्न आग्रह गरिएको छ। 8 बुँदे निर्णयमा देउबाको सुझबुझपूर्ण कार्यशैलीले केन्द्र र प्रदेशहरूमा काङ्ग्रेस सरकारमा जाने अवस्था बनेको ठम्याइ उनीहरूको छ। बिहिबार बिहान बैठक बसी गरिएका निर्णयहरू पार्टी सभापति देउबालाई बुझाइएको छ। सर्वोच्च अदालतले नेपाल मेडिकल काउन्सिलबाट तोकिएको सिट संख्याभन्दा धेरै स्वदेशी र विदेशी भर्ना गर्न नपाउने फैसला गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हा र तेजबहादुर केसीको इजलासले मेडिकल कलेजका विद्यार्थीहरूको समस्या धेरै भएको भन्दै दायर भएको एक मुद्दाको फैसलाको पूर्णपाठमा यस्तो निर्देशनात्मक आदेश गरेको हो। एक भारतीय नागरिकले दायर गरेको रिटमा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले 4 बुँदे निर्देशनात्मक आदेश जारी गरेको छ। नोबेल मेडिकल कलेजको मुद्दामा सर्वोच्चले मेडिकल कलेजहरूले प्रचलित कानुन बमोजिम कडाइका साथ अनुगमन गर्न भनेको छ। यस्तै विराट मेडिकल कलेजको मुद्दामा पनि अदालतले यही फैसला गरेको छ। नेपाल सरकारको सरोकारवाला निकाय नेपाल मेडिकल काउन्सिल र सम्बन्धित विश्वविद्यालयले तोकेको मापदण्ड एवं भर्ना सिट सङ्ख्याको पालना भए नभएको सम्बन्धमा नियामक निकायको निर्णय, पत्र, निर्देशन तथा मापदण्ड र अदालतबाट कुनै आदेश भएको भए सो आदेश कार्यान्वयन भए नभएको नियमित रूपमा निरीक्षण एवं अनुगमन गरी आवश्यक कारबाही गर्न गराउन पनि अदालतले भनेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जाने प्रहरीका लागि प्रहरी प्रधान कार्यालयले आन्तरिक रूपमा लिएको प्रिस्याट परीक्षाको प्रश्नपत्र लिक भएको छानबिन समितिले पुष्टि गरेसँगै यसअघि लिएको परीक्षा रद्द गरिएको छ। प्रहरी प्रधान कार्यालयको युएन शाखाले साउन 15 र 16 गते 4 सिफ्टमा आन्तरिक रूपमा प्रिस्याटको परीक्षा लिएको थियो। उक्त परीक्षा अगावै सबै सिफ्टको प्रश्नपत्र चोरी भएको पुष्टि भएपछि प्रहरी प्रधान कार्यालयले एक सूचना जारी गर्दै सम्पूर्ण परीक्षा रद्द गरिएको जानकारी गराएको हो। प्रवक्ता एसएसपी बसन्त कुँवरले भने, यसअघि लिइएको प्रिस्याटको परीक्षा रद्द गरिएको छ। अर्को परीक्षाको मिति चाँडै तोक्ने तयारीमा छौँ। प्रश्नपत्र चोरी भएको आशंकापछि डीआईजी बसन्त कुमार लामाको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। समितिले प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीलाई प्रतिवेदन बुझाउँदै पुनः परीक्षा गर्नुपर्ने राय दिएको थियो। छानबिनका क्रममा युएन शाखाका परिचर सुरेश बमले प्रिस्याटको प्रश्नपत्र परीक्षा अगावै चोरी गरेको पाइएको थियो। उनले साइबर ब्युरोमा कार्यरत रहेका हवलदार कुमार शाहको योजनामा प्रश्नपत्र चोरी गरेको बयान दिएका थिए। चोरीमा प्रत्यक्ष संलग्न भएको आरोपमा बम र शाहसँगै सही जनक थापालाई समेत सेवाबाट बर्खास्त गर्नुपर्ने सुझाव लामा नेतृत्वको समितिले दिएको छ। भाइबर, म्यासेन्जर, वाट्सएप लगायत गरी विभिन्न सामाजिक सञ्जाल र भेटेर दिइएको गरी 179 जनासँग प्रश्नपत्र पुगेको समितिले निष्कर्ष निकालेको थियो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छापा मारेको छ। प्रतिष्ठानमा स्वास्थ्य सामग्री खरिद र निर्माण लगायतमा करोडौं रुपियाँको अनियमितता भएको विषय सार्वजनिक भएपछि अख्तियारको टोली प्रतिष्ठानको कार्यालयमा पुगेको हो। अख्तियारको केन्द्रबाटै गएको एसएसपी टेकबहादुर तामाङ नेतृत्वको 5 सदस्यीय टोलीले प्रतिष्ठानको कार्यालय पुगी केही कागजात नियन्त्रणमा लिएको बताइएको छ। अख्तियारको इटहरी स्थित कार्यालयले समन्वय गरिरहेको छ। प्रतिष्ठानमा खरिद oxygen plant, MRI, CT scan, MCH भवन, फार्मेसी भवन निर्माणमा करोडौंको चलखेल भएको सार्वजनिक भएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा युद्ध गरिरहेको विद्रोही समूह तालिबानले 10वटा प्रान्तीय राजधानीलाई आफ्नो नियन्त्रणमा लिएको छ। अफगानिस्तानका 34 प्रान्तीय राजधानीमध्ये करिब एक तिहाई अब तालिबानको कब्जामा पुगेको हो। बिहिबार मात्रै तालिबानले घान्जी सहरलाई आफ्नो कब्जामा लिएको जनाएको छ। घान्जी राजधानी काबुललाई कान्धारसम्म जोड्ने प्रमुख मार्ग हो। घान्जीलाई आफ्नो कब्जामा लिएसँगै तालिबानले काबुल पनि कब्जा गर्ने रणनीति बनाएको छ। बुधबार तालिबानले कान्दाहारको सहरमा हमला गरेको थियो। तालिबानले उक्त सहरको जेल आफ्नो नियन्त्रणमा लिएको दावी गरेको छ, तर अहिलेसम्म यसको पुष्टि हुन सकेको छैन। त्यस्तै अफगानिस्तानको दक्षिणी सहर लस्करगाहमा पनि तालिबानले प्रहरी हेडक्वार्टरलाई नियन्त्रणमा लिएको छ। संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन अनुसार पछिल्लो एक महिनामा अफगानिस्तानमा 1000 भन्दा धेरै आम नागरिकको मृत्यु भएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। युइएफए सुपर कपको उपाधि चेल्सीले जितेको छ। गैराती सम्पन्न खेलमा स्पेनिस क्लब भिल्ला रियललाई हराउँदै इङ्ग्लिस क्लब चेल्सीले उपाधि जितेको हो। नर्दर्न आयरल्यान्ड स्थित विन्डसोर पार्कमा सम्पन्न खेलमा चेल्सीले भिल्ला रियललाई पेनाल्टी सुटआउटमा हराउँदै उपाधि जितेको हो। यो सँगै चेल्सीले दुई पटक सुपर कपको उपाधि हात पारेको छ। यसअघि चेल्सीले सन् 1998मा उपाधि जितेको थियो। चेल्सीले खेलको 27औं मिनेटमै गोल गरेको थियो। हाकिम जियाजको गोलमा चेल्सीले अग्रता बनाएको थियो। दोस्रो हाफमा भिल्ला रियलले गोल फर्काउँदै खेल बराबरीमा ल्याएको थियो। भिल्ला रियलका लागि जेरार्ड मोरनाले 73औं मिनेटमा गोल गरेका थिए। त्यसपछि निर्धारित समय तथा अतिरिक्त समयमा दुवै टोलीबाट गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा चेल्सीले 6-5ले जित निकालेको हो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसी सोनाम लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्त। उनको पक्षमा प्रदेशसभाका 80 मध्ये 42 जनाको समर्थन। देशको आर्थिक अवस्थाबारे अर्थमन्त्री जनार्दन शर्माको श्वेतपत्र आरोपपत्र भएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको टिप्पणी। आफ्नो आग्रह पुष्टि गर्न तथ्याङ्कको गलत प्रयोग वा तोडमोड गरिएको भनाई। विशेष महाधिवेशन स्वीकार्न नसकिने नेपाली काङ्ग्रेसका संस्थापन पक्षका जिल्ला सभापतिहरूको निर्णय। पौडेल पक्षले अघि सारेको विशेष महाधिवेशनको प्रस्तावलाई नकार्ने देउबा पक्षको भनाई। विद्रोही समूह तालिबानद्वारा अफगानिस्तानका 10वटा प्रान्तीय राजधानी नियन्त्रणमा। दक्षिणी सहर लस्करगाहमा प्रहरी हेडक्वार्टरमै तालिबानको कब्जा। र स्पेनिस क्लब भिल्ला रियललाई हराउँदै इङ्ग्लिस क्लब चेल्सीले जित्यो युइएफए सुपर कपको उपाधि। निर्धारित र अतिरिक्त समयमा बराबरी भएपछि पेनाल्टी सुटआउटमा चेल्सीद्वारा 6-5ले जित दर्ज। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।